भन्दाखेरि हरेक प्रयत्न हामीले कम्तीमा जीवन जिउन सक्ने खालको क्षमता हामीसँग इन्भाइरोमेन्ट क्रिएट गरौँ र त्यसलाई सदुपयोग गरेर अनि यो आत्मनिर्भर शब्द जो यो कुरा हामीले गऱ्यौँ, स्वनिर्भर सेल्फ भनेको के हो त भन्दाखेरि हामी आत्मनिर्भर हुनलाई पैसाले आत्मनिर्भर कहिले पनि बनाउँदैन, पैसाले आत्मनिर्भर कहिले पनि बनाउँदैन। किनभने अहिलेको संस्कृति कस्तो छ भने स्पेसलाइजेसनको विशेषगणको सिद्धान्तको आधारमा बाँच्नुपर्छ। हामी एउटा विधामा लाग्छौँ, एउटा क्षेत्रमा लाग्छौँ, त्यो क्षेत्रले हामीलाई सबै कुरा खान पुग्दैन। म कृषक छु, मलाई डक्टरको सुविधा चाहियो, एउटा डक्टर छ उसलाई कृषकको सुविधा चाहियो। त्यो सबै कुराहरू कहाँबाट आउँछ भन्दाखेरि अहिलेको हाम्रो कार्यप्रणाली, हाम्रो कार्य सामाजिक समाज सञ्चालन व्यवस्थापन गर्ने विशेषगणको थ्योरीमा हामी चलिरहेका छौँ भने हामी एकअर्कामा पूरक भएर बस्नुपर्छ। त्यस कारणले त्यो अर्थमा हामीले के बुझ्नु पर्यो भने मुद्रा सर्वोपरि वस्तु होइन। त्यस कारणले समाज एकताबद्ध भएर हामी सबैले आफ्नो प्रयत्नबाट आफूलाई जीवन जिउनका निमित्त चाहिने सबै प्रयत्न स्वविवेकले गरौँ र सहित तरिकाले हाम्रो सामाजिक एकता कायम गर्दै हाम्रो भावना जागृत गर्ने खालको यो महर्षि प्राज्ञिक विद्यार्थी परिषदको जो कन्सेप्ट रहेछ, यो अवधारणा छ, यो सकारात्मक छ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
विद्यार्थी नानीहरू, अत्यन्तै सुन्दर शब्द छ। पहिलो कुरो त प्राज्ञिक भन्ने बित्तिकै बौद्धिकतासँग जोडिएको हुन्छ। यो डन्ठेहरूको परिषद रहेनछ। यो बुद्धिजीवी बुझेका विहीन यो परिषद रहेछ। त्यसैले यसमा सबै अटाउँछन्, सबैको यो साझा थलो बन्न सक्ने भएको छ। यसले विशुद्ध रूपमा समाज सेवा गर्ने, एकता नै बल हो भन्ने भावनालाई आत्मसात गर्दै अगाडि बढिएको पाइयो र सबै पक्षलाई समेटेर जानेछ। र अहिले यो गठन हुने परिषदले पनि समाजमा हुने विभिन्न किसिमका समस्याहरूसँग जुझ्नका लागि अगाडि बढ्ने र सबैलाई एकताबद्ध भएर अगाडि बढाउने छ भन्ने शुभकामना दिँदै मेरो सानो भनाइ टुङ्गे। धन्यवाद, नमस्कार।